भोटेको मेलामा लाग्दो माया भेट्दाको बेलामा, हेर्दो माया भेट्दाको बेला। ए साइनी चुलबुले बानी त कसलाई देखि रमाइछौ नानी त, कसलाई देखि रमाइछौ नानी त, कसलाई देखि। ए साइनी साइनी मै भाले मन्नाले आएको म त नानीकै गन्नाले, आएको म त नानीकै गन्नाले। साइनीको तिमीलाई ए साइनी आएको म पनि तिमी जस्तो देखिन कोही पनि, तिमी जस्तो देखिन कोही पनि, तिमी जस्तो देखिन कोही पनि, तिमी जस्तो देखिन।
कृष्ण रे सपनीमा, हो सपनीमा कृष्ण रे सपनीमा। हाम्रो दाइनाथमा झ्याउताउ घुर्राउ घुर्राउ झ्याउताउ झ्याउ।
त्यति बेला म पनि सानो सानो थिएँ, 14-15 वर्षको बेलामा आएको छु, 2-3 चोटि आएको छु। यो मेलामा मलाई अत्यन्तै खुसी लाग्थ्यो, गौरव लाग्थ्यो। त्यहाँ हामी रातभरि गीत सुन्थ्यौँ, नाच्थ्यौँ। आज मैले यो ड्रेस लगाइरहँदाखेरि मेरो आँखा नेपालीहरू, त्यसमध्ये पनि दाङ सल्यानी हाम्रो क्षेत्र चाहिँ हाम्रा सोरठीहरू, पैसेहरू, सरङ्गेहरू हाम्रा बाजेले नाचेका, हामीले हाम्रा बाजेले घन्काएको मादलको डाप्कोमा हामी नाचेका थियौँ। भोटिया सञ्चालक भाइ दीपक कुमार, आज यस भोटे मेला समारोहका उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य स्टेजमा पाल्नुभएका मान्यगण व्यक्तित्वहरू, बुद्धिजीवी, तल रहनुभएका सम्पूर्ण कलाकार तथा दाजुभाइ तथा दिदीबहिनीहरू, अघि नाच राम्रोसँग देखेँ मैले, सबैलाई नमस्ते भन्न चाहन्छु। नाचौँ है, नाच्ने, गाउने, रमाइलो गर्ने हाम्रो एउटा परम्परागत शैलीबाट गुज्रिएको आएको नेपाली समाज, जुन समाजबाट धेरै दिन रातसम्म गाएर नाचेर आफ्नो मनोरञ्जनका कुराहरूलाई व्यक्त गर्ने एउटा माध्यम थियो। त्यो त्यति बेला म पनि सानो सानो थिएँ, 14-15 वर्षको बेलामा आएको छु, 2-3 चोटि आएको छु। यो मेलामा मलाई अत्यन्तै खुसी लाग्थ्यो, गौरव लाग्थ्यो। त्यहाँ हामी रातभरि गीत सुन्थ्यौँ, नाच्थ्यौँ। आज मैले यो ड्रेस लगाइरहँदाखेरि मेरो आँखा नेपालीहरू, त्यसमध्ये पनि दाङ सल्यानी हाम्रो क्षेत्र चाहिँ हाम्रा सोरठीहरू, पैसेहरू, सरङ्गेहरू हाम्रा बाजेले नाचेका, हामीले हाम्रा बाजेले घन्काएको मादलको डाप्कोमा हामी नाचेका थियौँ। भोटियामा नाचेको थिएँ। हामीले पहिला त्यति बेलामा गीत गाउँथ्यौँ, नाच्थ्यौँ। यस्ता राडी पाखी कम्बल यस्तो भाङ्रो गादोहरू लगाएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू पहाडबाट झर्नुहुन्थ्यो, तराईबाट नुन आउँथ्यो, हामी अदुवा ल्याउँथ्यौँ, सुटो ल्याउँथ्यौँ, हामी बेचेर लैजान्थ्यौँ। एउटा आदान प्रदानको एउटा सामान, आफ्नो उपभोग्य सामानहरूको व्यवस्था गर्ने र नाचगान गर्ने, रमाइलो गर्ने एउटा थलोको रूपमा त्यो धेरै दिनसम्म, 4-5 दिनसम्म लागेको मलाई थाहा छ। र बाँकी कुरा पछि गरौँला। मैले तुलसीपुर नामक क्यासेट आदरणीय कलाकार दण्डपानी पाण्डेको सङ्कलनमा गीत गाएको थिएँ 54-55 सालमा। म त्यही गीतलाई यहाँ तुलसीपुरैमा भन्ने गीत यहाँ प्रस्तुत गर्न चाहन्छु, नाच्नको लागि आग्रह गर्न चाहन्छु। र जुल्फी काटेर साथै दुईटा गीतलाई दुई दुई टुक्का मात्रै गाउँछु, त्यसपछि टप्पा गाउनेछु। तपाईँहरू नाचेर रमाइलो साथ दिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। सबैभन्दा जेठो साइनो बाजेलाई बराजु, कसको माया बढी हुन्छ त्यो जोखम त तर्याजु। यहाँहरूलाई म पुरानो पहिलाको भाका सुनाउन गइरहेको छु, सिँगारू गीत।
यहाँहरू नाचेर साथ दिनुहुन्छ। सिँगारू, टप्पा, बनगारी हामीले धेरै नामले पुकार्छौँ। ट्याम्कुली, सिँगारू, बनगारी, टुकटुके, हाम्रा गीतहरू धेरै प्रकारका छन्। ती गीतहरू कलाहरूलाई संरक्षण गर्ने हाम्रो दायित्व हो। म त अझ खास गरी नेपाल सरकारको कलाकारमा जागिर खाएको, नेपाल सरकारको तर्फबाट जागिर खाएको हुनाले मेरो आफ्नो जिम्मामा छ। अघि भाइले भन्नुभयो राप्ती अञ्चलबाट प्रतियोगितामा भाग लिएर राष्ट्रिय स्तरसम्म गइयो। आफ्नो लागे पुगेसम्म अहिले तपाईँले नाच्नुभएका मादलका गीतहरूमा मादल बजाएको मादलको तालबाट म मनमा गुन्जिरहेको छ। तर मादलको डाँफकोलाई हामीले संरक्षण गर्नुपर्छ, हाम्रा दाईहरूलाई सम्मान गर्नुपर्छ, बुवाहरूलाई सम्मान गर्नुपर्छ। यो भोटेको मेलाले त्यस्ता कुराहरूलाई धेरै उजागर गर्नेछ भन्ने कुरामा आशा लिँदै अहिलेलाई उज्यालो गर्न चाहन्छु। पछि हाम्रो बुढाबुढीको दोहोरी बाँकी छ है, भोट पर्सिनी मेलामा गाउने भाकामा हामी दोहोरी गाउँछौँ, तपाईँहरू कतै नजानु होला। धन्यवाद।
सबै कला संस्कृति आफ्नो आफ्नो संस्कृति बोकेर आउनुभएका सबैलाई, मेरो कलाकर्मीलाई सबैलाई र मेरो अग्रजहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार टक्र्याउन चाहन्छु। खेला कला संस्कृति आफ्नो पहिचान हराउन दिनुहुन्न। त्यसैले हाम्रो मेला आज यो सदाबार, म त ससानी थिएँ, मेरो काका काकी आमा बुवाहरूले मलाई आउन त्यो बेलामा आउन पाएन, पछि आएको थियौँ हामी। एकदम रमाइलो। यस्तो संस्कृति त हराएको चिजहरू त उठाउनु नै बिउजाउनु नै सबभन्दा ठुलो कुरा हो।
पिरतीको रोग हे सरह।
कृष्ण रोया रे सपनीमा, हो सपनीमा कृष्ण रोया रे सपनीमा। हाम्रो दाइ नाच्नु झ्याउताउ घुर्राउ घुर्राउ झ्याउताउ झ्याउताउ खत्ताउ घुर्राउ झ्याउ घुर्राउ झ्याउ, हामीलाई नि आउँछ नि ताल त।
सबैले नाचेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। अब हामी मनले भन्छ 20 वर्ष 20 वर्ष आफ्नो रूप देखेर म तर्से माकुरीको जात, माकुरीको जात ढल्कियो उमेर लाग्यो बुढेसकाल, ए ढल्कियो उमेर लाग्यो बुढेसकाल।
केही सम्झना हामीले गराउनै पर्छ, केही न केही सङ्केत दिनै पर्छ, सानोतिनो भए पनि सिकाउनु पर्छ। अहिले हाम्रो बाजे अङ्कल काकाहरूले यति नराखिदिएको भए यतिसम्म पनि सम्झना हुने थिएन। मैले सम्झना पाउने थिइनँ नि।
भोटेको मेलामा लाग्दो माया भेट्दाको बेलामा, हेर्दो माया भेट्दाको बेलामा, लाग्दो माया भेट्दाको बेलामा, लाग्दो माया भेट्दाको बेलामा। ए साइनी चुलबुले बानी त कसलाई देखि रमाइछौ नानी त, कसलाई देखि रमाइछौ नानी त, कसलाई देखि रमाइछौ नानी त, कसलाई देखि रमाइछौ नानी त। ए साइनी साइनी मै भाले मन्नाले आएको म त नानीकै गन्नाले, आएको म त नानीकै गन्नाले, आएको म त नानीकै गन्नाले, आएको म त नानीकै गन्नाले। ए साइनी तिमीलाई ए साइनी आएको म पनि तिमी जस्तो देखिन कोही पनि, तिमी जस्तो देखिन कोही पनि, तिमी जस्तो देखिन कोही पनि, तिमी जस्तो देखिन कोही पनि। साइनी साइनी के हल्ला नगर, होस गरे है फुत्केला मगर, होस गरे है फुत्केला मगर, होस गरे है फुत्केला मगर, होस गरे है फुत्केला मगर। साइनी गएनी लाग्दैनन् मैले जस्तो गुण लाउन सक्दैन, मैले जस्तो गुण लाउन सक्दैन, मैले जस्तो गुण लाउन सक्दैन, मैले जस्तो गुण लाउन सक्दैन। साइनी उठेमा जुरुक कुन चाहिँ हौ त आउ यता फुरुक, कुन चाहिँ हौ त आउ यता फुरुक, कुन चाहिँ हो त आउ यता फुरुक, कुन चाहिँ हो त आउ यता फुरुक। यस्तै यस्तै गीतहरू हामीले गाउँको गाएको हामीले सुन्यौँ। यो के भन्दाखेरि त्यो 4-5 दिनसम्म लाउँथे, एक हप्तासम्म मेला लाउँथे, त्यति बेलासम्म त्यो गाइराख्थे। यसको विशेषता के हो भन्दाखेरि एउटाले गाएको कुरालाई तुरुन्तै रेस्ट नगरेर उत्तिखेर भन्नुपर्ने, त्यो जवाब चाहिँ आइहाल्थ्यो। यति धेरै छिटो गीतहरूको।
नमस्ते एन्ड बाई बाई। फेरि पनि न्यानो माया हजुरहरूलाई सबैलाई नमस्कार टक्र्याउँदै म उजेल परेँ।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई खड्गबहादुर बुढा। त्यसै गरी।